आज चाहिँ हामी लन्डन घुम्नको लागि जाँदैछौँ। अब आज समर, एकदमै समर लागे जस्तो दिन छ। त्यसैले आजको दिन चाहिँ जस्ट लन्डन भिजिट जाउँ न त भनेर हामी बुढाबुढी हिँड्दैछौँ है त। ट्रेन स्टेसनको कार पार्क आइपुगेर अब यहाँ चाहिँ टक्क कार राखेपछि चाहिँ हामी ट्रेनमा जाने हो। अब ट्रेनको टिकट काटेर चाहिँ हामी ट्रेनमा जाने हो। आज चाहिँ मजाले लन्डन भिजिट हुनेछ, दिनले साथ दिन्छ होला भन्ने आशा छ। हेरौँ अब। मलाई रिजेन्ट पार्क एकदमै जानु मन लागेको छ, एकदम यो बेला सिजन हो, त्यसैले आज बुढाबुढी 3 दिन मेरो अफ डे परेकोले, 3 दिन होइन चारै दिन परेछ, हामी हिँड्दैछौँ। अब यहाँ चाहिँ गाडीको टिकट दिउँसोभरिको काटेर हामी जाँदैछौँ, ट्रेनको टिकट काटेर। फेरि ट्रेनको टिकट काट्नुपर्छ भित्र। यहाँ चाहिँ अब गाडी राख्नुको लागि टिकट काट्दै हुनुहुन्छ। दिउँसोभरिकोलाई कति लाग्छ हौ? निकै लाग्छ होला है। प्रिन्ट भएन। ए, 5 पाउन्ड मात्रै। अब टिकट काट्न लाग्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो कोल्चेस्टरको ट्रेन स्टेसन हो। यहाँबाट चाहिँ हामी अब टिकट काटेर चाहिँ हामी जान्छौँ। टिकट काट्दै हुनुहुन्छ यहाँबाट हामी चाहिँ लन्डन जाँदैछौँ। आज चाहिँ दिउँसोभरि ट्रेन। अब यहाँबाट हामी जान्छौँ। ल, अब हामी लाग्यौँ, भित्र लाग्यौँ। हामी निस्क्यौँ, ट्रेन वेटिङमा हो अब अहिले हामी। यो चाहिँ कोल्चेस्टरको ट्रेन स्टेसन हो। यहाँबाट चाहिँ हामी ट्रेन पक्रेर चाहिँ लन्डन जाँदैछौँ। अब आज एकदमै राम्रो दिन छ भनेको, अहिले त ठिक ठिकै होला जस्तो छ दिन पनि। हामी चाहिँ अब ट्रेनभित्र चढ्न लागेको छु। चढ्नुपर्छ। चढ्यौँ हामी। ट्रेनभित्र पस्यो ल। ठ्याक्क 11:30मा हामी ट्रेनबाट ठ्याक्क 11:30 भयो।
अब चाहिँ निस्केको है, कस्तो लामो खुट्टा पो उयो भएछ। निस्केको। यहाँबाट चाहिँ हामी रिजन पार्क जाँदैछौँ। हामी चाहिँ अहिले रिजेन्ट पार्कभित्र पस्न लागेको छौँ। अब हामी भित्र पस्यौँ। यहाँ अघि आउँदा त एकदमै घाम थियो भने अहिले चाहिँ फेरि धुम्मिने सुरु भयो जस्तो छ। पल्लोपट्टिबाट छिर्छ पार्कमा चाहिँ, पल्लोपट्टिबाट छिर्छ हो। कस्तो चराचुरुङ्गीको गन्ध आयो जस्तो छ क्या यहाँनिर है। अब रिजेन्ट पार्क स्टार्ट भयो जस्तो छ। कफी सप ल ल तल पुगेर खाने हो। यहाँबाट छिर्दो रहेछ सट्ट रिजेन्ट पार्क चाहिँ, तर अलिकति छिटै भएछ, जहिले पनि हामी छिटै आउँछौँ। ल अब हिँड्यौँ है त, कता कता लानुहुन्छ। ठाउँहरू त दामी दामी छ है आम्माम। तर अलिकति अब हामी यसपालि पनि छिटै भयो जस्तो छ यहाँ आउनु। आज यस्तो घाम लागेको थियो, अब त्यही भएर मौका छोपेको। अब आफ्नो जहिले छुट्टी अफ बसेको हुन्छु त्यतिखेर जानु मन लाग्छ, घुम्नु मन लाग्छ। अब त्यही छोपेर हिँड्दाखेरि अब दिनहरू पनि यस्तो, कहिले बिहान उज्यालो थियो, अहिले फेरि के हो सबै कालो भयो त दिन त। पुरा रुखहरू मात्रै छ कि क्या हौ। यहाँ चाहिँ यहाँ एउटा चिल्ड्रेन पार्क जस्तो रहेछ, अनि कफी सप। यहाँ अब भोक लागिरहेछ, खानु अब खाउँ न केही केही चिज। अब गुलियो चाहिँ साह्रो नखानु पर्ने हो। चिल्ड्रेन पार्क यस्तो रहेछ यो चाहिँ। यतै होइन, रिजन पार्क। अहिले हामी रिजेन्ट पार्कको साउथमा छौँ होइन, साउथ साइड। अब हामी चाहिँ मिडल हुँदै होइन, अलिकति फुलहरू राखेको ठाउँतिर जाने हो। अब आज यस्तै भयो दिन, बिहान त एकदमै घाम थियो, अहिले फेरि दिन चाहिँ अब लन्डन आएको यस्तो भयो है दिन।
यो पुरा उसको कोपिला लाग्नु मात्रै सुरु भएको रहेछ होइन। यो त हामी त एकदमै छिटो आएको हो, तर पनि केही छैन। एकदमै सबै गुलाबको फुलहरू रोपेर चाहिँ त्यस बल्ल बिरुवा लगाएको रहेछ होइन। लेफ्ट। हामी चाहिँ रिजेन्ट पार्कको सेन्टर गेट होइन। ल अब यो गेटबाट चाहिँ हामी छिर्छौँ भित्र मजाले। यो गेट चाहिँ रिजेन्ट पार्कभित्र पस्ने गेट, यहाँबाट सर सेन्टर गेट, यहाँबाट रहेछ छिर्ने ठाउँ चाहिँ। अब हामी छिर्यौँ है। अब हामी छिर्यौँ, यतापट्टि जाउँ ल। East Mary garden. हामी चाहिँ कस्तो दामी सानो पुल जस्तो रहेछ होइन, ब्रिज जस्तो। ए ल एकछिन है। कस्तो दामी ब्रिज। जानु न ब्रिजमा कहाँसम्म रहेछ जानु त। निकै लामो ब्रिज छ। ब्रिज चाहिँ देखाएको थिएँ। अलिक तलसम्म पुगेर अब हामी अर्को ठाउँ जाँदैछौँ। अहिले त्यति साह्रो फुलहरू छ। यहाँ एउटा सानो ताल रहेछ होइन। के अरे पोरोसी के हो त्यो, इङ्ग्लिसकै हो? ए ए यो हो नि त भैँस त। के अरे नाम? रोक्सिङ। अहिले हामी कता हिँड्दैछौँ अरे? झरनामा। ओहो, कस्तो त। अहिले चाहिँ हामी रिटर्न ब्याक आइपुगेको छ होइन। अनि यहाँ चाहिँ सानो एउटा झरना अनि अलिकति गार्डन, सानो सानो गार्डन छ। योभन्दा ठुलो चाहिँ अलिक तल छ अरे होइन। अनि अब हामी यो हेरेर चाहिँ यो हेरेर चाहिँ हामी तल्लोपट्टि जान्छ कि कता, माथि हो कि तल? तल छ है। यता यता जानु, यताबाट जाने ठाउँै हुनुहुन्छ होइन। दामी छ यो माथि झरना देखाइदिनु, कस्तो दामी, एकदमै नेचुरल छ। आज सन्डे भएर निकै मान्छेहरू छ। उताबाट हो।
एकचोटि घुमौँ मजाले गइहाल्नु, छैन अहिले।
अहिले चाहिँ हामी झरनामै पुग्ने विचार भएर झरनातिर जाँदैछौँ है। निकै राम्रो झरना, अब आइसकेपछि किन नपुग्ने भनेर झरनातिर जाँदैछौँ। यस्तो दामी दृश्य छ। तल्लोपट्टि भने यता यो चाहिँ माथिल्लोपट्टि। पक्का हाम्रो नेपालको नेपालको याद आउँछ। हामी चाहिँ झरना जाँदैछौँ।
फोटो खिचौँ न अब हाम्रो।
ल ल, त्यो झरनालाई एकछिन हेर्दैन, यो हेर्नु। ल, अब चाहिँ हामी एकदमै झरनामा आइपुगेको छौँ। यो साह्रै राम्रो झरना बनाएको छ। योहरू देख्दाखेरि गाउँघरको याद आउँछ। हाम्रो नेपालमा पनि यस्तै योभन्दा राम्रो बनाएको छ अहिले। यो चाहिँ लन्डनको रिजेन्ट पार्कमा हामी अहिले बुढाबुढी भिजिट गर्दैछौँ, घुम्न आएको। तर त्यति साह्रो फुलहरू चाहिँ रहेन रहेछ। अब सायद अब जुन जुलाईमा मात्रै हो पक्का डरलाग्दो फुलहरू फुल्ने चाहिँ जुन जुलाईमा हो। र पनि हामी हाम्रो अफ समयमा चाहिँ बुढाबुढी जाने हो भनेर आउँछौँ। तर आज चाहिँ बच्चाहरूको पनि छुट्टी भएर बच्चाहरू पनि आएको छ। तर अहिले बच्चाहरू चाहिँ खेल्ने ठाउँमा गएर हामी बुढाबुढी यहाँ आएको छौँ। यहाँ चाहिँ हामी थोरै गार्डन भिडियो बनाएर चाहिँ हामी अर्को गार्डनतिर जाँदैछौँ। यो चाहिँ झरना, सानो सानो झरना, रमाइलो छ, हरियाली छ, सबैतिर वातावरण एकदमै शान्त। मान्छे पनि धेरै देखिरहेको कस्तो लाग्यो हौ यहाँ आउँदा अहिले? शान्त होइन, मनमा शान्त हुन्छ यस्तो हरियाली। त्यही हाम्रो नेपाल जस्तो झरनाहरू हामीले देख्नु पाइरहेछौँ। नेपालको यादलाई हामीले मेटाइरहेछौँ यही हेरेर पनि। अब अर्कोतिर हामी फेरि जान्छौँ। अहिले चाहिँ यस्तो बग्ने यसलाई के भन्छ यहाँबाट त्यो अघिकै ठाउँमा देखिन्छ होइन?
Let me खिच्छ।
यहाँबाट रहेछ यसको।
No, still fun now. Oh, you're waiting for that stick to go?
ततै मान्छे मान्छे मान्छे, तर पनि कहाँ पछि पछि त झन् कति हुन्छ यहाँ आउँदै त हिँड्ने ठाउँ हुँदैन है। अहिले त ठिकै पो छ त। आज सन्डे भए पनि मान्छे छैन है त्यति। अब हामी खाने ठाउँतिर जाउँ है, भोक लाग्यो। अब हामी खाने ठाउँतिर जाँदैछौँ।
रेस्टुरेन्टमा जाने हो। सबैले खाएर बसेको छ।
हामी चाहिँ खानेभित्र पस्यौँ। अब छिर्दैछ भित्रको खानेभित्रको छिर्यो हामी। निकै भोक लागेको छ। हामी यस्तै मात्रै हो यहाँनिर। भेजको पनि छ, भेज। अहिले चाहिँ हामी खानेभित्र हो, भित्र पुरा रहेछ है। अहिले चाहिँ हामी कफी सपभित्र हो। यहाँ अलिअलि कफीहरू दिइरहेछ। हामी बाहिर निस्किँदैछौँ। ल अब खाने ठाउँबाट चाहिँ निस्केर अर्कै खाने ठाउँतिर फेरि जाँदैछौँ है त। मलाई त मिठै लाग्यो तर के तपाईँले खानु भएन। कस्तो मजाले बनाएको यो धुपीहरू रहेछ। हेर्नु न, यहाँ हेर्नु न कति राम्रो बनाएको यो। खै वाउ, एकछिन है त, कस्तो मजाको है। ए ल, आहा, कस्तो आनन्द छैन, कस्तो मनै रसिलो भयो क्या यो सबै रसिलो देखेर। वा, कस्तो दामी। भिडियो कि फोटो हो? वा, खिच्दैछु नि त नि। यो एउटा भयो, अनि यो अर्को किसिमको रहेछ। अनि यहाँ तपाईँ यो बिचमा छ है। अलिक तानौँ है त, तर तान्दाखेरि यो नआउँदो रहेछ के, यो दुईटा, यो यता र यताको साइड नआउने रहेछ। खै हेर्छु है त। जे होस्, यहाँ एउटा साइड छ, यहाँ एउटा आयो, अनि यहाँ एउटा आयो। ल, आउनु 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 न एकछिन। अघिभन्दा अलिकति भित्र छिरेको छौँ हामी। अहिले फेरि एउटा सानो पानी उयो हुने यो चाहिँ रिजन पार्कको हामी एरियामा आइरहेको छौँ होइन। यहाँ सानो आमको बारी जस्तो रहेछ।
चुप बस न, बस न।
यो अर्कै खालको यो के भन्छ, टुलिप जस्तो फुल आउँदो रहेछ।
यता हेर्नु।
गर्नु नहुने रहेछ। अब आज यस्तो दिन भनेर भनेकै थिएन। अनि हामी आउँदा त एकदमै गर्मी, एकदमै गर्मी थियो नि त होइन। अब अहिले यस्तो छ, त्यो भएर लुगा कपडाहरू दह्रो मजाले लाएन, यस्तो जाडो सुरु भयो। अब धेरै जाडो भयो भने फर्किनुपर्छ। अलिक घुमौँ है भनेर आएको, यस्तै भयो। के अरे त्यसको नाम? रोक्सिङ। त्यो चाहिँ हाम्रो लिम्बू भाषामा हो नि त होइन। अब फेरि यहाँ एउटा खाने ठाउँ भेटाएर जानु लाग्दैछु। के हो यस्तो? यहाँ चाहिँ हेर्नु त अब के पाउँदो रहेछ यहाँनिर। कस्तो दामी IT रहेछ यो ठाउँ चाहिँ। अहिले हामी चाहिँ विन्टर गार्डनमा हामी जाँदैछौँ। अहिले यो ठाउँमा आइपुग्यौँ। ल, खाने ठाउँ हो यो। भित्र बस्दैछु है त। जाडो भयो। यो चाहिँ एउटा खाने ठाउँ रहेछ। उयो गुलियै त परेछ है, गुलियै गुलियो। यहाँ पनि केकै केक भएको ठाउँमा आइएछ। फेरि लाटे, अघि पनि लाटे खाएको। तपाईँ के पिउने? यहाँ चाहिँ अब हामी दुईवटा लगाइदिनु, तिनटै लगाइदिनु, मलाई अलिक गुलियै खान्छु। यहाँ चाहिँ हामी यसो फासफुस खाएर हिँड्नेवाला छौँ। अब यहाँ त त्यस्तै हो, गुलियो मात्रै पाउँछ। अलिकति नुनिलो भन्ने चाहिँ रहेन रहेछ यहाँ होइन, चिप्सहरू मात्रै चिप्स। यहाँ चाहिँ हामी रिजेन्ट पार्कको विन्टर गार्डनतिर हामी लागेको हो। अहिले चाहिँ अब घाँसफुस खाएर नै हिँड्ने हो। अब जाडो जाडो भइहाल्यो, कति त्यो वेदरले कहिले पनि ठिक्क फिक्स भन्दैन भनेको कुरा हामी त्यही हो। यहाँ चाहिँ एउटा अचम्मको रुख काठले बनिएको चिज। ल, बाघले चाहिँ पुरा केटीलाई समाइराखेको छ, रेस्क्यु गरेको जस्तो। कति राम्रो, कस्तो मजाको। म त डर पो लाग्यो। यस्तो ठाउँ कस्तो मजाले समाइराखेको। सानो एउटा भेटाएँ, हेर्नु न कस्तो मजाको। ड्याडी यहाँ हेर्नु न, काठको कस्तो मजाको बनाएको चेहरा। रिजेन्ट पार्कभित्रै हो यो पनि। र अघिको सुरुमै हामी पस्यौँ भने यो चाहिँ लास्ट अर्कोपट्टि हो। कस्तो मजाको बनाउनु पनि जानेको। अब यता पनि एउटा त्यस्तै देखेँ, अब त्यहाँ पनि जानु पर्यो है त। कस्तो कागको लागि कति मजाले छ, त्यसलाई पनि जाडो भयो होला नि। यहाँ त कस्तो मजाको पार्क जस्तै रहेछ यो, काठै काठको बस्ने ठाउँ पनि रहेछ, हेर्नु न यहाँ त। ल यहाँ पनि एउटा खै अब यसको खासै हामीलाई आउँदैन के बनाएको हो, सजाएर दिएर राखेको जस्तो पनि छ, अनि सेक्युरिटी जस्तो पनि छ, के हो थाहा भएन। काठको मजाको मूर्तिहरू, बस्ने ठाउँ सबै भएको ठाउँ रहेछ यहाँ।
केही छ होला कहानीहरू, तर अब हामीलाई थाहा भएन। अब फर्केको म चाहिँ दिउँसोभरि घुमेर नसक्ने ठाउँ रहेछ यो चाहिँ। अब फर्क्यो यही ठाउँबाट, अघि यसैको भिडियो बनाएको थिएँ मैले। ल अब फर्केको है, साह्रै ठुलो रहेछ यो रिजेन्ट पार्क। अहिले चाहिँ हामी फेरि अर्कै ठाउँ आइपुग्यौँ, त्यसकै भाग हो भने त। यहाँ चाहिँ पुरा बोर्डहरू खेल्ने ठाउँ पनि रहेछ, दामी देखिएको छ। ल ल हामी कहाँ पुग्यौँ अरे लु भन्नु त तपाईँले।
Regent Park West side.
त्यही अघिकै ठाउँदेखि एउटा भाग त हो। यो ठाउँ चाहिँ हामीले एक दिनमा
माजामा सक्ने ठाउँमा
चाहिँ घुम्न नसकिने रहेछ होइन।
गाडी फुल त बल्ल
तर हुन त अब युके सबैतिर यस्तै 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 हो। आज चाहिँ हामीलाई अलिकति जाडोले घुम्ने बेला जस्तो छैन, जाडो भइहाल्यो।
फुल भनेको यस्तो रहेछ।
कता जाने हो अब?
ल अब हामी अर्को ठाउँमा जानु।
अर्को ठाउँ? ल
ग्रिन पार्क, हाइड पार्क।
कतापट्टि जानुपर्छ अब?
यो गार्डन है
के रे? गार्डन। यो भुइँको फुलहरू यस्तो, यो अहिले अलिकति पानीले